यो उहाँको यो फर्स्ट रेकर्डै होइन नि त, उहाँको त 200 जनाभन्दा बढी केटीहरूसँग शारीरिक सम्बन्ध राखिसकेको मेरो श्रीमान हो। यो कुरा इभन मेरै देवरले पनि मलाई आएर ए दाइले त अब 500 चाहिँ घटाउनु भयो, 200 त घटिसक्यो भनेर भन्ने म सुत्केरी थिएँ। मैले बुझ्दाखेरि उहाँले थर्ड जेनेरेसनलाई समेत शारीरिक सम्पर्क राख्न जाने, उहाँ चाहिँ एक्सपिरियन्सको लागि धेरै केटीहरूलाई चाहिँ प्रयोग गर्दै हिँड्ने के, चाख्दै हिँड्ने खालके हुनुहुन्छ अरे के। उहाँले 1-1.5 महिना 2 महिना 6 महिनामा केटी फेरिरहनुपर्छ। उहाँको एउटा रोग भनौँ न, हिस्टोरिया लाग्छ भन्छ केटीलाई चाहिँ, केटालाई पनि सायद हिस्टोरिया लाग्नुपर्ने हो, यही रोग होला उहाँलाई सायद। योभन्दा अगाडि 4-5वटा केटीलाई चाहिँ लिभिङ टुगेदर 2-2 वर्ष बस्दै छोड्दै हिँड्दै गर्ने पेसेवर बेस्या पुरुषै हो। उहाँले त वान नाइट स्टेको लागि लानुभएको थियो। यस्तो त धेरै महिलाहरूलाई उहाँले लाने गर्नुभयो होला सायद। म चाहिँ उहाँसँग होटेलमा अहिलेसम्म वान नाइट स्टे बसेको छैन। यस्तो त केटी लिएर राख्ने अखडामा त उहाँहरूको त कस्तो भने ग्रुपिङ हुन्छ रहेछ, साथीको ग्याङ हुँदो रहेछ, अनि एउटा कोठा लिने अनि पाले पालो सेक्सुअल रिलेसन राख्ने एउटा कोठाको अखडा समेत मैले उहाँलाई फेला पारेको छु। छैटौँ केटी म भनौँ, योभन्दा अगाडि धेरै केटीहरू फसेर चाहिँ उहाँको क्यारेक्टर थाहा पाएर उहाँ त पैसाको निम्ति मात्र केटीहरूसँग शारीरिक सम्बन्ध राख्ने बस्ने, 2-3 वर्ष भए पनि उहाँको घाँस बास कपासको व्यवस्थापन हुने भयो भने त केटीले पाल्नुपर्ने उहाँलाई। 10 लाख रुपियाँ लिएर तुरुन्त मिल होइन भने तँलाई यो अदालतले मासिक खर्च तोकेको पनि बन्द गरिदिन्छु भनेर समेत मलाई धम्की दिनुभएको थियो। छोरी त 2.5 महिनाको सुत्केरी हुँदाखेरि छोरी 2.5 महिनाको थियो, 2.5 महिनाको बच्चालाई फाल्ने मेरो श्रीमान। त्यो मात्र नभएर मेरो छोरी पेटभित्र हुँदा जन्मिने दिन उहाँले कुटेर बेहोस पारेर ढोका बाहिर बन्द गरेर भागेर चाहिँ उल्टो पुलिसलाई धम्क्याउनु भएको थियो। बाइकले हानेको मैती देवीमा मार्छु भनेर, यसलाई बरु 5 लाख तिर्ने हो, बच्चा र यसलाई नै नस्वीकारेर जिम्मै नलिने हो भनेर समेत हिँड्नु भएको थियो। लागि पर्नु भयो, हान्नु पनि भयो। इभन मैले डिभोर्सै गरिदिएँ भने मेरो श्रीमानले कोही मान्छे लगाएर हामीलाई मार्नु नै हुन्छ। यो कुरा चाहिँ पछाडि चाहिँ थाहा छ कि मार्न भनेर मेरो श्रीमानहरू सातो बाटोसम्म खेद्न जानुभएको थियो, काट्ने भनेर। मेरो श्रीमान त्यस्तो व्यक्ति हुनुहुन्छ। 9851130019 हो मेरो श्रीमानको फोन नम्बर। सोनाम शेर्पा, 7202 बा 68 प, कलेजी कलरको एभिएटर स्कुटर छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आजभन्दा करिबन 15 महिना अगाडि हामीले हेमा श्रेष्ठको भिडियो प्रसारण गरेको थियौँ इटरीबाट। जुन अवस्थामा हुनुहुन्थ्यो एकदम दयनीय अवस्था थियो त्यति बेला। 6 महिनाको पेटमा बच्चा थियो र बाहिर भएको बच्चा 16 महिनाको थियो त्यति बेला। त्यति बेला धेरै दर्शक धेरै श्रोताहरूले उहाँलाई सहानुभूति देखाउनु भयो, हिम्मत दिनुभयो, नहार हामी छौँ भन्ने खालका प्रतिक्रियाहरू दिनुभएको थियो। र धेरै समय पछाडि फेरि एकाएक उहाँ मिडियामा आउनुभयो। यसको कारण के छ र अहिले अवस्था के छ भनेर हामी धेरै टाढाबाट फेरि अपडेटका लागि यहाँ आइपुगेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार छ तपाईँलाई दिदी, अहिले कस्तो छ तपाईँलाई?
नमस्ते भाइ, धन्यवाद। ठिकै छ, 2-3 दिनसम्म हस्पिटल बस्यो तिनैजना, हिजो मात्र आइपुगेको हामी।
लगभग 15 महिना पछाडि तपाईँको र मेरो आज भेट हुँदैछ।
हजुर हजुर
मलाई खुसी पनि लागेको छ। अलिक त तपाईँको दुःख देख्दाखेरि म धेरै दुखित पनि छु त्यसमा।
हजुर।
अहिले तपाईँको अवस्था कस्तो छ त्यता बाटो?
अहिले पनि म जस एकदम नाजुक अवस्थामै छु, किनकि अब हामी त अहिले पनि स्टिल घर नघाटको भएछ। यसरी कोठा पत्ता लाग्दै पछि हामीलाई घर निकाला गर्दै छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरिराख्नु छ। इभन एकजना केटीको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो अवस्थामा ल्याइपुर्याएको छ। मेरो श्रीमानसँग चाहिँ बिहे गर्न तयार भएर चाहिँ मेरो श्रीमानले लुकाएर यहाँ केटी राख्नु भएको रहेछ, केटी लिएर बस्ने गर्नुभएको रहेछ। अनि त्यो केटीको कारणले गर्दाखेरि चाहिँ उहाँलाई डिभोर्स चाहिएको रहेछ र डिभोर्स गरेर चाहिँ उल्टो सम्पत्ति दिएर हटाउन खोजिरहेछ। इभन मेरो सम्पत्ति लुटेर हुन्छ नि, मेरो श्रीमानले लुटेको त कुरा प्रष्ट फैसला पनि छ होइन। अब उहाँ चाहिँ यो पहिलो रेकर्ड होइन उहाँको निम्ति, योभन्दा अगाडि 4-5वटा केटीलाई चाहिँ लिभिङ टुगेदर 2-2 वर्ष बस्दै छोड्दै हिँड्दै गर्ने पेसेवर बेस्या पुरुषै हो। तर पनि स्टिल अहिले पनि अब श्रीमतीबाट पीडित भन्दै उहाँ चाहिँ न्याय माग्न इटहरी इनरुवासम्म पुग्नुभयो। तर उहाँ त मुद्दा मात्र हालेर अर्कालाई दुःख दिने खालको श्रीमान पर्नुभयो मेरो। उहाँ चाहिँ अब यस्तै फसाउने नि धेरैजनालाई भएको कारणले गर्दा चाहिँ आज यसरी दुःख पाइरहेको छ। दुःखमा हामी हिँडिरहेको छौँ इभन, तर म उहाँलाई छोड्नेवाला छैन। कानुनले सायद नछुटाउला। जबरजस्ती श्रीमतीलाई घरबाट निकाला गरेर अर्को बिहे गर्नको लागि चाहिँ सहजताको बाटो खोजिराख्नु भएको छ, त्यो सायद नहोला।
सो तपाईँको भिडियो प्रसारण गरिसके पछाडि तपाईँको श्रीमानले हामीसँग सम्पर्क गरेर केही कुरो गर्नुभएको थियो, त्यस्तै नराम्रा कुराहरू। यद्यपि उहाँहरूलाई मिडियामा आउनुभन्दा म मिडियामा आउन चाहन्न भन्नुभयो। पछिल्लो समय उहाँ मिडियामा आएर तपाईँलाई धेरै आरोपहरू लगाउनु भयो, वान नाइट स्टेसम्मका कुरा, एक दिनको लागि सहमतिमा होटलमा गएका कुरा, र तपाईँ र उहाँको अहिले दुईवटा बच्चा हामी अगाडि खेलिरहेछन्।
हजुर हजुर हजुर।
त्यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ? एक दिनको लागि सहमतिमा लगेको होटल
एक दिनको लागि श्रीमतीलाई कहिले वान नाइट स्टे भन्न मिल्छ र?
उहाँले त वान नाइट स्टेको लागि लानुभएको थियो। यस्तो त धेरै महिलाहरूलाई उहाँले लाने गर्नुभयो होला। सायद म चाहिँ उहाँसँग होटेलमा अहिलेसम्म वान नाइट स्टे बसेको छैन। इभन वान नाइट स्टे गरेको श्रीमतीको दुईवटा बच्चा पनि हुँदैन थियो होला। उहाँले त वान नाइट स्टे गरेर चाहिँ यसरी पेसेवर केटी हो, यो चाहिँ पैसा कमाउनको लागि मलाई फसाएको भन्नुहुन्छ। इभन पैसै कमाएर फसाउनको लागि हो भने त मैले दुई दुईवटा बच्चा जन्माएर चाहिँ यसरी हुर्काएर राखेर यसरी मुद्दा खेपेर उहाँसँग लडिरहेको थिएन होला नि त। सायद उहाँसँग पैसै कमाउने हो भने त उहाँलाई त मैले 16 लाख कि 17 लाख पैसा पनि डिमान्ड गरेँ अरे। त्यो कुरा त उहाँले झुटो बोल्नुभएको, अरू कसैको निम्ति चाहिँ उहाँ चाहिँ एकदम हुन्छ नि सफा हुन खोज्नुभएको, क्लियर गर्न खोज्नुभएको, तर उहाँले बोल्दै पछिको बोली नै पछिको उहाँको झुटको खेती एक एक गरिराख्नु भएको छ। त्यो कुरा त्यहाँ प्रष्ट बुझिन्छ। इभन त्यो जुन इन्टरभ्यू लिनुभएको छ गुड टिभीबाट, त्यो गुड टिभीको इन्टरभ्यूमा हेर्दा हुन्छ कि यो कोठा इभन मेरै होइन भनिराख्नु छ, 3 महिना अगाडि छोडेको भनिराख्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ म त श्रीमानकै कोठामा छु, श्रीमानकै कोठा भन्ने कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ, यहाँहरू सोधिसक्नु भयो होइन, यो त श्रीमानकै कोठा रहेछ होइन। उहाँले त इन्टरभ्यूमा मेरो कोठै होइन भाइ बहिनी कोठा भन्नुभएको छ, उहाँकै कोठा भन्ने कुरा पुष्टि पनि भइसकेको छ। उहाँले त पटक पटक अब सँगै सुतेको श्रीमतीलाई त बुढीलाई त बच्चालाई त मेरो बुढी होइन बच्चा होइन भन्दै केटीलाई लगेर होटेलमा सुताउने श्रीमानले कहिले आफ्नो प्रमाणित भएको एकदम रियल बुढीलाई बुढी भन्ने मान्छे नै होइन। उहाँ त शब्दै पछि उहाँ झुट बोलेर हिँड्ने हो, ठग्दै लुट्दै हिँड्ने श्रीमान भएकोले उहाँले कहिले सत्य बोल्नुहुन्न। उहाँ अपराधी भएर 2 महिनाको कैद फैसला पनि गरिसकेको छ र उहाँले त्यो बापत कैद बापत चाहिँ उहाँले शुल्क पनि बुझाइसक्नुभयो, जरिवाना पनि तिरिसक्नुभयो। इभन 50,000 क्षतिपूर्ति पनि मन्थली 5-5 थाउजन्डको हिसाबले पेमेन्ट 10 महिनामा गरिसक्नुपर्ने हिसाबले उहाँले त्यो भोगिराख्नु भएको छ। इभन उहाँ निर्दोष हुनुहुन्थ्यो भने सायद त्यो कुरा त उहाँलाई कार्यान्वयन गराउँदैन थियो होला नि त। उहाँले त स्वीकारिसक्नुभयो, मैले तिर्न पर्ने हो, मैले अपराध गरेको हो भनेर स्वीकारेर उहाँले अहिले पनि लुकेर बसिरहनु भएको छ। उहाँ मसँग नबस्ने, बस्दै बस्दिनँ, यससँग बस्दै सक्दिनँ भन्नुको कारण त त्यहाँ रहस्य त थाहा पाउनु भयो नि त, घरबेटीले भन्नुभयो नि त, यहाँ केटी लिएर बस्ने, यहाँ केटी स्कुटर चढेर नाजायज सम्बन्ध राख्ने, एउटा बेड देख्नु भएको छ एउटा रुममा, त्यो कोठामा बेड छैन होइन, यो रुममा एउटा बेड छ, एउटा बेडमा 3 दिनसम्म आएर सुतेर ओछ्यान तताएर जाने केटी त मेरो घरबार बिगारेर चाहिँ उहाँ त्यो केटीलाई लिएर जिन्दगी बिताउनको लागि यसरी हटाइदिएछ नि त। यो दुईवटा बालबच्चाको मुखमा उहाँले ढुङ्गा हालेर यिनीहरूको जिन्दगी बर्बाद गरेर कोही केटीको निम्ति उहाँले हामीलाई यति अपराध गर्नुभएको छ। त्यो कुरा एक दिन योभन्दा ठुलो अपराध उहाँले भोग्न तयार भएर बस्नुभयो भने चाहिँ उहाँ अपराधी हो।
जस्तै माया अन्धो भन्छन् है, तपाईँको लागि चाहिँ माया त्यति बेला के थियो, कसरी यस्तो पुरुषसँग फस्नुभयो?
हजुर, म त सोझोपनको फाइदा उठाउनु भयो। उहाँ लुटेरा व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ म जस्तो धेरै महिलाहरूलाई ठग्ने, लिभिङ टुगेदर राख्ने, बस्दै आउने, लुट्दै केटीको दुध्दै खाँदै बस्दै उहाँले आफ्नो भाइ बहिनी पाल्दै राख्दै उल्टो केटीकै कोठामा गएर सुत्ने बस्ने के। उहाँ चाहिँ काठमाडौँमा यसरी जीविकोपार्जन गर्दै आउने पेसेवर पुरुष हुनुहुँदो रहेछ। मतलब काठमाडौँमा यस्तो केटाहरू धेरै छन् अरे होइन। तर म चाहिँ लाइभ आफै नै म मेरै श्रीमानको देखेर थाहा भयो। यस्तो त केटी लिएर राख्ने अखडामा त उहाँहरूको त कस्तो भने ग्रुपिङ हुन्छ रहेछ, साथीको ग्याङ हुँदो रहेछ, अनि एउटा कोठा लिने अनि पाले पालो सेक्सुअल रिलेसन राख्ने एउटा कोठाको अखडा समेत मैले उहाँलाई फेला पारेको छु। उहाँको कोठा त्यस्तो कोठाहरू पनि रहेछ है।
जस्तै प्रथमचोटि चाहिँ उहाँसँग कसरी चाहिँ तपाईँ सम्पर्कमा आउनुभयो कि माया कसरी बस्यो,
उहाँलाई त मैले चिन्दिनँ थिएँ। उहाँले नै अब विदेशबाट आएको केटी, धनी बाउको छोरी, एकदम टन्न पैसा छ भनेर उहाँकै भाइ अर्जुन शेर्पा हुनुहुन्छ, कान्छा धरानमा बस्नुहुन्छ, उहाँले नै मेरो परिचय खुलाइदिएर चाहिँ उहाँले भेट्न पठाउनु भएको रहेछ। उहाँले आफै फोन गरेर चाहिँ उहाँले भोजपुरकै दुईजना भाइहरू लगाएर चाहिँ मलाई कनेक्सन गराउन भेट्न बोलाउनु भयो उहाँकै मामाको रेस्टुरेन्टमा। त्यहाँ भेट भएर चाहिँ अफेयर चलेको सुरु भएको त्यहाँबाट।
कसरी विश्वास भयो? तपाईँ पनि त लाठी त होइन, तपाईँ पनि लाठी त होइन।
उहाँ हेर्दा एकदम भद्र भला आदमी भएर जेन्टल भएर आउनुहुन्छ। उहाँले आफ्नो कर्तुत त पहिले भन्नुहुन्न नि त, म फटा मान्छे, यस्तो मान्छे, उस्तो मान्छे भनेर पहिले प्रस्तुत गर्नुहुन्न नि त। उहाँ आफ्नो त पहिला एकदम राम्रो कुरा मात्र अगाडि बोल्नुहुन्छ नि त। किनकि उहाँले मलाई त्यत्रो धेरै लिएर हिँड्दाखेरि बिहानदेखि बेलुकासम्म 24 घन्टा सँगै हिँड्ने, तर उहाँको एकदम के टोइलेट जाँदा पनि केटीलाई फोन गरेर म यस्तो बिजी छु, मिटिङमा छु भन्ने के, मसँग बसिरहेको अवस्थामा नि त्यस्तो होइन।
त्यति बेला प्रश्न गर्नु भएन त तपाईँले?
त्यो त पछि कुरा, सबै कुरा पछि यो घटना भइसकेपछि थाहा पाएको हो। म दाईहरूसँग बाहिरै बस्छु, आज दाईहरूसँग बस्छु है, म घर आउँदिनँ भन्नुभयो भएर केटी लिएर होटेलमा सुत्न जानुभएको थियो। त्यो सोनाम शेर्पा दोलाखाको भन्ने केटीलाई चाहिँ लिएर याकेन यति होटल अगाडि कोरियन रेस्टुरेन्टमा खाना खुवाइवरी त्यो केटीलाई लिएर बौद्धमा एउटा होटेलमा सुत्न लगेको अवस्थामा चाहिँ म दाईहरूसँग छु, आज घर आउँदिनँ, म दाईहरूसँग बस्छु भन्नुभयो। तर मेरो रिप्लाई नफर्किँदै उहाँले फोन इन गरिसक्नु भएको थियो, मेरो कनेक्सनै हुन सकेन। पछि बुझ्दै जाँदा त्यो केटी लिएर चाहिँ बौद्धमा बस्नु भएको रहेछ त्यो केटीसँग।
अहिले चाहिँ अब सम्बन्धमा दरार उत्पन्न भइसके पछाडि विभिन्न मुद्दा मामला गर्नुभयो, कति मुद्दा तपाईँले खेपिरहनु भएको छ, कति मुद्दा तपाईँको पक्षमा पनि फैसला सुनाइयो।
चारैवटा मेरै पक्षमा फैसला भएको छ। उहाँले त मुद्दा मेरो पैसा पचाउनको लागि चाहिँ उहाँ मुद्दा हालेर चाहिँ यसरी साइड किनारा लाउन खोज्नु हुँदैछ। इभन त्यो केटीसँग बस्न र जिन्दगी बिताउनको लागि सायद त्यति सजिलो नहोला। र उहाँले पैसा मलाई अफर पनि गरिराख्नु छ, 10 लाख रुपियाँ लिएर चाहिँ त डिभोर्स दिएर आफ्नो बाटो लाग भनिराख्नु छ, पटक पटक करकार गरिराख्नु भएको छ। तर म डिभोर्स दिन्न, कानुनले दिनु पऱ्यो नि, कानुनले दिँदैन, 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानले फेरि 5 महिना पछाडि चाहिँ अदालतले नाता कायम गर्छ, मेरो श्रीमती हो, मलाई अंश चाहियो, डिभोर्स चाहियो भनेर डिमान्ड गर्नुभएको छ कि। त्यो कुरा चाहिँ एकदम फेक थियो नि त, त्यही भएर उहाँले न्याय पाउनु भएन। मलाई कानुनी रूपमा न्याय पाएन, व्यावहारिक रूपमा श्रीमानबाट न्याय पाएको छैन।
अहिले तपाईँले चाहनु भएको चाहिँ श्रीमानबाट के चाहनुहुन्छ त?
श्रीमानले अब व्यावहारिक रूपमा उहाँले आफ्नो कर्तव्य श्रीमतीलाई दायित्व पुरा गर्नु पर्यो, कर्तव्य यी बच्चा छन्, बिरामी छ होइन, उहाँले केटीलाई लगेर उपचार गराउन सक्नुहुन्छ, लगेर कोठा लिएर राख्न सक्नुहुन्छ, तर हामीलाई बाँस घाँस कपास केही दिनुभएको छैन कि। त्यस कारण उहाँले दायित्व पुरा गर्नु पर्यो नि त, श्रीमती त हो नि त, बालबच्चा उसैको हो नि त।
सो तपाईँ डिभोर्स चाहने कि अब उहीँसँग बस्न चाहने त?
डिभोर्स त कानुनले दिएको छैन, डिभोर्स त मागेको हो नि त श्रीमानले होइन।
होइन, जस्तै अब कानुनले
उसले त बुढीलाई घरबाट निकाला गरेर चाहिँ अर्को बिहे गर्नलाई चाहिँ हामीलाई उल्टो कुटपिट गरेर निकाला, गर्भवती बनाएर फेरि निकाल्न पाइन्छ, अर्काको छोरी चाहिँ त्यति सस्तो छ र डिभोर्स गर्न पाउँछ भन्दैमा, डिभोर्स हाल्न पाउँछ भन्दैमा घरबाट कुटपिट गरेर गर्भवती बनाएर निकालेर उसलाई बस्नु थिएन भने, अर्को केटी बिहे गर्नु थियो भने किन गर्भवती बनाएर यसरी बालबच्चा बनाएर अर्काको जिन्दगी बर्बाद पारेर उसले यसरी मेरो जिन्दगीमा त खेलबाड गर्न पाउँछ र। त्यसकारण मैले चाहिँ म उहाँकै घरमा बसिरहेको छु, उहाँ सायद अब नहोला नआउला, त्यो मलाई मतलब भएन, तर म त उहाँकै घरमा छु नि।
तपाईँ उहीँसँग बस्न चाहने अझै पनि? जस्तै अब तपाईँ आफ्नै श्रीमानलाई अब पुरुष बेस्या भनेर एउटा उपनाम दिइरहनु भएको छ, अनि उहीँसँग जीवन बिताउने तपाईँले आफ्नो जीवन उज्जवल देख्नुहुन्छ त?
हजुर। अब उहाँले मेरो जिन्दगी बित्ता बर्बाद पारेको उहाँले जिम्मा लिनुपर्छ नि, कसले जिम्मा लिन्छ त? उहाँको श्रीमती हो नि त म, जिम्मा अरूले लिन्छ त? उसको श्रीमती अर्काले जिम्मा लिन्छ। सुरुमा त उहाँले होइन होइन म सँगै घरमा सुतेर बसेर पनि अदालतमा होइन होइन भनेर साथीभाइहरूलाई इष्टमित्रहरूलाई होइन होइन भनेर बेइज्जत बदनाम गरेको कारणले मैले मुद्दा हालेँ नि त नाता कायम। मुद्दा हालेर मैले प्रुफै गरिसक्दाखेरि पनि यसरी निकालेर चाहिँ मेरो बदनाम गरेको इज्जत फिर्ता दिन सक्छ त? म अब जस्ताको तस्तै मलाई बनाउन सक्छ त? म जस्तो उमेरको थिएँ त्यस्तै लिएर आउन सक्छ त? होइन। त्यसकारण चाहिँ म उहाँलाई कानुनले दिएला देला, सायद नदेला होइन, अब न्यायाधीशको हातको कुरा हो, डिभोर्स त भएको छैन, भएन। अब पीडित म हो भनेर मैले न्याय पाएको छु के अरे, अब उहाँले एउटा बनावटी झुटो लेखेदैमा उहाँलाई न्याय नमिल्ला सायद।
कहिले थाहा पाउनुभयो कि तपाईँको श्रीमानको चाहिँ सम्बन्ध अरू केटीहरूसँग पनि रहेछ अथवा तपाईँको श्रीमान चाहिँ यस्तो?
4वटा 5वटा केटीसँग त 2-2 वर्ष लिभिङ टुगेदर गरेर बसेर उहाँको यो हरकत चरित्र थाहा पाएर सबैले छोडेर गइसकेको रहेछ।
तपाईँ चाहिँ कतिौँमा पर्नुभयो त?
मैले चाहिँ छैटौँ केटी म भनौँ, योभन्दा अगाडि धेरै केटीहरू फसेर चाहिँ उहाँको क्यारेक्टर थाहा पाएर उहाँ त पैसाको निम्ति मात्र केटीहरूसँग शारीरिक सम्बन्ध राख्ने बस्ने, 2-3 वर्ष भए पनि उहाँको घाँसबास कपासको व्यवस्थापन हुने भयो नि त, केटीले पाल्नुपर्ने उहाँलाई।
अरू केटीहरूबाट पनि नानीहरू थिए कि?
हजुर। ओ नानी छैन, यो हामी नै हो पहिलो श्रीमती होइन, अदालतबाटै बिहा दर्ता गराइदिएको, अदालतले नै कोर्टबाटै नाता कायम भएको श्रीमान बच्चा उहाँको यो अदालतबाट मेरो फर्स्ट।
जस्तै अब तपाईँले
उहाँको एउटा जेठी बुढी भनेर एउटा केटीलाई मणिमा शाह शेर्पा भनेर ताप्लेजुङ केटीलाई चाहिँ बिहा दर्ता गरेको पेपर यहाँ भेट्यो। त्यो केटीसँग पटक पटक हाम्रो कुरा हुँदाखेरि म त्यो खातेको गाउँ पनि गएको छैन, मैले त्यहाँसँग बिहा दर्ता पनि गरेको छैन, म 2 वर्ष बसेको हो, मैले कसरी त्योसँग लाइफ बिताएँ मलाई थाहा छैन। जे होस् एकदम मैले दुःख पाएको, त्यस्तो केटीसँग त मैले कति धेरै भेटेको, त्यो केटालाई त एड्स लागिसकेको होला, होसियार भएर बस्नु बाँच्नु, यो एकदम डेन्जर केटा हो, जोगिनु, म त्यो खातेलाई चिन्दिनँ, मेरो कुनै पनि कनेक्सन छैन भनेर मसँग कुरा भएको थियो। पोहोर मात्र असोज उहाँकै बर्थडेको दिनसम्म मेरो कुरा भएको थियो पोहोरसम्म।
जस्तै अब प्रश्न कतिको जायज छ है, तपाईँले सक्नुहुन्थ्यो भने तपाईँको श्रीमानलाई के चाहिँ गर्न चाहनुहुन्छ?
अब कानुनले मलाई त योभन्दा अगाडि प्रहरी प्रशासनबाट कारबाही गराउनु खोज्दाखेरि दुईचोटि अब प्रहरी चौकीले समातेर उसलाई थुनेको पनि हो, राखेको पनि, पटक पटक लगेर चाहिँ थुन्दाखेरि के भने म दायित्व पुरा गर्छु, हेर्छु, लगेर जान्छु, घर लिएर जान्छु भन्ने, चौकीबाट काज गरेर मिलापत्र गरेर निस्किएपछि हामीलाई झुक्क्याइहाल्ने, घर पुऱ्याउँछु भनेको मान्छे एउटा होटेलमा लगेर राख्ने, चुप लागेर बस, यदि त चुप लागेर बसिनस् भने तँलाई म 10 गुणा यातना तेरो जिन्दगी बर्बाद गरिदिन्छु, तँलाई मारिदिन्छु भन्ने यातना दिने, होटलमा राख्ने अनि प्रयोग गर्ने, 4-5 दिन बस्ने, झुक्क्याउने, त्यहाँबाट भागेर चाहिँ धरानमा गएर चाहिँ मलाई मुद्दा हाल्नुभएछ बौद्ध चौकीमा, त्यसरी मिलापत्र गरेर लिएर गएर त्यसो गर्नुभएको थियो। हजुर।
अहिले चाहिँ अब तपाईँको उहाँसँग सम्पर्क अन्तिमचोटि सम्पर्क कहिले भयो?
मेरो उहाँले त भन्नुहुन्छ 20 महिना भयो सम्पर्कै भएको छैन, भेटै भएको छैन भन्नुभयो होइन। अस्ति यो मङ्सिर 2 गते र 3 गते मसँग कुरा भएको थियो फोनमा मेरो छोरीसँग, मैले चाहिँ उठाउनु गरेको थिइनँ, अर्कै मोबाइल सिम हालेकोले छोरीले उठाइदिएछ र रिसिभ भइरहेको थियो। म उहाँलाई कन्ट्याक्ट पनि गर्दिनँ र उहाँले चाहिँ यो त्यही पैसा हालेको अवस्थामा चाहिँ फोन गरेर पैसा हालेको छु, घिच्दै भोलि पड्काउँदै बस भन्दै फोन गर्नुभएको थियो। त्यहाँनिर मलाई एकदम ब्ल्याकमेल गरिराख्नु भएको थियो, 10 लाख रुपियाँ लिएर तुरुन्त मिल होइन भने तँलाई यो अदालतले मासिक खर्च तोकेको पनि बन्द गरिदिन्छु भनेर समेत मलाई धम्की दिनुभएको थियो। त्यो चाहिँ के कारण भने त्यो केटीसँग जिन्दगी बिताउनलाई रहेछ भनौँ न। अहिले सबै कुरा फ्ल्यास भइसक्यो, त्यो केटीको भन्ने कुरा पनि प्रमाण पुगिसकेको छ।
मार्ने धम्की पनि आएको भन्ने कुरा
हजुर, मलाई श्रीमानले त मार्ने भनेर चाहिँ पुस 4 गते चाहिँ उसकै मामाको छोरीलाई ठमेलमा बोलाएर चाहिँ ल यो केटी कहाँ बस्दो रहेछ खोज, बच्चा नभएको भए उसले मारिदिइसक्थे, एक्लै हिँड्दो रहेछ कि बच्चा बोकेर हिँड्छ, यसो पत्ता लगा, यसलाई हाम्रै केटाहरू पठाएर चाहिँ यसको कोठामा चाहिँ रेडियन समात्नु पऱ्यो समेत भनेर योजना बनाइराख्नु भएको अवस्था थाहा भएपछि चाहिँ उहाँलाई खोज्नलाई, श्रीमती खोज्नलाई गाह्रो बच्चा, म त लुकेर बसेको न संस्थामा बसेको थिएँ। अनि उहाँको कोठा पत्ता लगाएपछि ए उहाँलाई गाह्रो हुन्छ खोज्नलाई भनेर उहाँकै कोठामा आएर बसिरहेको छु। अब बस्नु परिहाल्यो नि, मेरो जिन्दगी उसैले बिगारेको, उसैले जिम्मा लिनु पर्ने, उसको स्वास्नी कसले जिम्मा लिन्छ त? म बसिरहेको छु, उसकै घरमै छु।
भोलिको दिनमा तपाईँलाई राम्रो व्यवहार गर्नुहुन्छ भन्ने केही ग्यारेन्टी त छैन नि दिदी।
अब ग्यारेन्टी छैन, मार्यो भने त उसै उही पर्छ नि होइन, मार्ने त उयो भनेर त प्रुफ होला नि त। ए अब उसले नै मार्छु भनेर हिँडिराखेको छ, तँलाई त म के अरे रोडको बास बनाउँछु भनेर त्यो म्यासेजहरू थुप्रै मैले भाइरल गरिसकेको छु, धेरै मिडियामा प्रत्यक्ष मैले लाइभ पनि देखाइसकेको छु। अब उहाँले त तँलाई त थाङ्न होस्, तँलाई त मारेर खोलामा फाल्ने हो समेत भनिसक्नु भएको छ। इभन मलाई मारेरै चाहिँ गर्भवती अवस्थामा छोरा 1 महिनाको पेटमा र छोरी 15 महिनाको 12 महिनाको हुँदा कुटपिट गरेर घर निकाला गरेर चाहिँ भाग्नु भएको हो नि त। अब त्यो कुरा त बौद्ध चौकीमा मेडिकल रिपोर्ट र हस्पिटलको त्यो सबै रेकर्डले उहाँलाई त्यही भएर त 2 महिनाको कैद फैसला गरेको। उहाँ त मार्ने योजनाले नै छोरीलाई सुद्धा, इभन मलाई मात्र नभएर यो छोरी त 2.5 महिनाको सुत्केरी हुँदाखेरि छोरी 2.5 महिनाको थियो, 2.5 महिनाको बच्चालाई फाल्ने मेरो श्रीमान, त्यो मात्र नभएर मेरो छोरी पेटभित्र हुँदा जन्मिने दिन उहाँले कुटेर बेहोस पारेर ढोका बाहिर बन्द गरेर भागेर चाहिँ उल्टो पुलिसलाई धम्क्याउनु भएको थियो। त्यो कुरा असार 2 गते 8:45 बजे फोन रेकर्ड कल सुन्दा पनि हुन्छ उहाँको।
जस्तो अब यो विषयमा तपाईँले बोल्नुहुन्छ या बोल्नुहुन्न थाहा भएन, तर केही समय अगाडि एउटा अनलाइनलाई त्यो कुरा पनि आइसकेको छ, भयो धेरै भइसकेको पनि छ।
भोलि मलाई केही घटना भएको अवस्थामा चाहिँ। हजुर।
छायाजीले अन्तर्वार्ता दिनुभयो, मेरो श्रीमान हो, मेरो श्रीमानसँग हेमाले कोरियामा एउटा अलिकति नराम्रो सम्बन्ध गरेर त्यो छोराछोरी जन्मिएको भन्ने कुरा आयो। खास छायाजी चाहिँ को हुनुहुँदो रहेछ उहाँको? अब उहाँले
छायाजी भन्ने म चिन्दिनँ, उहाँ अननोन पिपुल हुनुहुन्थ्यो। उहाँलाई चाहिँ उस्काएको भरमा बोल्न लगाएको अरे होइन, उहाँले जुन छलफल गर्दा भन्नुभयो मलाई पनि अर्काले बोल्न लगाएको हो, मलाई फसायो यस्तो भनेर चाहिँ उहाँको टपिकै इन गरिसकेको छ। उहाँले चाहिँ माफी मागिसक्नु भएको छ। यो कुरामा चाहिँ अब बोल्न नमिल्ने भएर
के सम्बन्ध थियो होला र उहाँहरूको?
उहाँहरूको होइन, उहाँहरू दुईजना मिले मात्रमा बोलिदिनुहोस् भनेर मेरो श्रीमानले बोलाएर ल्याएर बोल्न लगाएको भन्ने बुझिएको छ। यो चाहिँ उहाँहरूको सरसल्लाहमै उहाँले कसरी हुन्छ मलाई डाउन गराउन र मलाई चाहिँ धेरैको नजरबाट घिराउनको लागि चाहिँ मेरो श्रीमानले प्रयोग गर्नुभएको बुझिन्छ।
जस्तै तपाईँमा चाहिँ के कमी थियो अथवा के कमी पाउनुभयो र जोसँग विवाह गर्दै हुनुहुन्छ भन्नुभयो होइन, उहाँसँग चाहिँ के छ र तपाईँलाई यसरी लत्याउनु भएको श्रीमान?
कमी त होइन, उहाँको कामै यो, उहाँको यो फर्स्ट रेकर्डै होइन नि त। उहाँको त 200 जनाभन्दा बढी केटीहरूसँग शारीरिक सम्बन्ध राखिसकेको मेरो श्रीमान हो। यो कुरा इभन मेरै देवरले पनि मलाई आएर ए दाइले त अब 500 चाहिँ कटाउनु भयो, 200 त कटिसक्यो भनेर भन्ने, म सुत्केरी थिएँ, देवरले आएर त्यसरी भन्नुहुन्थ्यो। मैले बुझ्दाखेरि उहाँले थर्ड जेनेरेसनलाई समेत शारीरिक सम्पर्क राख्न जाने, उहाँ चाहिँ एक्सपिरियन्सको लागि धेरै केटीहरूलाई चाहिँ प्रयोग गर्दै हिँड्ने के, चाख्दै हिँड्ने खालके हुनुहुन्छ अरे के।
तपाईँ
उहाँले 1-1.5 महिना 2 महिना 6 महिनामा केटी फेरिरहनुपर्छ। उहाँको एउटा रोग भनौँ न, हिस्टोरिया लाग्छ भन्छ केटीलाई चाहिँ, केटालाई पनि सायद हिस्टोरिया लाग्नुपर्ने हो, यही रोग होला उहाँलाई चाहिँ। उहाँहरूको यो फ्यामिली सर्कलमा चाहिँ यो केटीको मामलामा चाहिँ उहाँहरू चाहिँ एकदम आफ्नो जिउ पाल्नलाई लुगा फाटो लाउनु पऱ्यो, मोबाइल किनी माग्ने केटीहरूलाई रिचार्ज कार्ड पठाइमा त्यसरी चाहिँ जीविका चलाउने व्यक्ति भएकोले उहाँहरूको केटीहरू चाहिँ एउटै मात्र नै एकदम धेरै नै छ क्या, 5-6 जनालाई शुद्ध ल्याउने। इभन मेरै देवरले बेजिङ शेर्पाले कोठामा बिहान एउटा केटी ल्याउने, बेलुका एउटा केटी ल्याउने। अब म त भाउजू अब चुप लगाएर बस्नुपर्ने अवस्था थियो क्या, मलाई एकदम घिनलाग्दो लाग्थ्यो त्यो क्यारेक्टर देखेर। म आफै प्रत्यक्षदर्शी हो। मेरो बेजिङ शेर्पा भन्ने देवरले चाहिँ बिहान एउटा केटी बेलुका एउटा केटी ल्याउँथ्यो। अब दाइ अब म खाना खानु बोलाउँदाखेरि दुईजनालाई बनाइदिने भाउजू भन्नुहुन्थ्यो, कोठामा ल्याएर छिराउँथ्यो। तर मैले त्यो केटीको अनुहार पनि हेर्दैन थिएँ, त्यो त्यस्तै खालको थियो। एउटै सङ्गलमै बस्दा पनि त्यस्तो अवस्थामा समेत मैले चुप लगाएर बस्थेँ कि म।
तपाईँले भन्दै गर्दाखेरि मैले कुरा काटेँ, देवरले पनि तपाईँलाई हातपात गर्न खोजेको कुरा पनि पहिला आएको थियो।
हो कान्छा देवरले त मलाई यो छोरी 6 महिनाको पेटमा हुँदाखेरि चाहिँ बाइकले हानेको मैती देवीमा मार्छु भनेर, यसलाई बरु 5 लाख तिर्ने हो, बच्चा र यसलाई नै नस्वीकारेर जिम्मै नलिने हो भनेर समेत हिँड्नु भएको थियो। लागि पर्नु भयो, हान्नु पनि भयो, त्यो घटना घटेको पनि हो।
हुन्छ, हामी अन्त्य अन्त्यमा छौँ दर्शकबिनहरू, सजग हुनुहोला। अब जीवनसाथी
म सुरक्षित छैन, एकदम सुरक्षित छैन। इभन मैले डिभोर्सै गरिदिएँ भने मेरो श्रीमानले कोही मान्छे लगाएर हामीलाई मार्नु नै हुन्छ। यो कुरा चाहिँ पत्ता चाहिँ थाहा छ कि इभन एकजना भाइ हुनुहुन्थ्यो, उहाँको आफन्त आउनुभएको थियो विदेशबाट होइन, अनि कोठामा सँगै बस्नुभयो। डिभोर्सको केसको लागि पनि मेरै वकिल लगाएर चाहिँ उहाँको डिभोर्स गराइदिनु भयो होइन, गरायौँ भने नि मतलब अब त्यस्तै अवस्थाको थियो, गर्नु नै पर्ने कन्डिसन गरायौँ। अब डिभोर्स गरेर बुढीले छोडेर गइसक्यो उहाँको भाइको होइन, इभन त्यो केटीको अर्को केटालाई चाहिँ मार्न भनेर मेरो श्रीमानहरू सात दोबाटोसम्म खेद्न जानुभएको थियो, काट्ने भनेर।
मेरो श्रीमान त्यस्तो व्यक्ति हुनुहुन्छ। इभन चण्डोलमा पनि उहाँले कुण्डलिनी भन्ने ठाउँमा चाहिँ तरबार बोकेर चाहिँ पछाडि उहाँ समातिएकोले कैद पनि बस्नुभएको 3-4 दिन, त्यो चक्रपथमा रेकर्ड पनि छ। उहाँ त तरबार लिएरै हिँड्ने मान्छे, मान्छे हान्दै हिँड्ने मान्छे हो, उहाँबाट कसरी सुरक्षित भन्नु। तर म जति नै उहाँ हिंसात्मक व्यक्ति भए पनि उहाँसँग लडेर खाने हो, उहाँसँग जुधेर खाने हो, म पछाडि हट्दिनँ। म जस्तै अन्य पीडित महिलाहरू र पुरुषहरू हुनुहुन्छ भने म जस्तै खुल्लेआम आएर बोल्नुहोस्, अगाडि आगो बोल्न सक्ने हुनुहोस्, उहाँहरूसँग लडेर खान सक्ने हुनुहोस्, आफ्नो समस्या लुकाएर नबस्नुहोस्, आगोमा टेकेर आगोमै हिँडेर लडेर जुधेर खानुपर्छ। कसैले अर्काको छोरीचेली त्यसरी जिन्दगी बर्बाद पार्छ भने अर्को केटासँग जाने मेरो योजना भएको भए सायद म मिडियामा आएर बोल्दिनँ थियो होला, अर्कोको घर बार बनाउँदिनँ र त्यसकारण म उहाँसँग लडेरै उहाँसँग जिन्दगी बिताउने हो।
हुन्छ दिदी, अब धेरै बाधा अडचनहरू आए तपाईँको जिन्दगीमा, यद्यपि तपाईँले छिचोल्दै अगाडि बढ्दै हुनुहुन्छ, त्यो शक्ति पनि तपाईँलाई मिलिरहोस् भन्ने हामी चाहन्छौँ।
हजुर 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 हजुर।
सुरक्षित रहनुहोला। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो यो काठमाडौँमा बस्ने सोनाम शेर्पा भन्ने सङ्घसभाको दोर्जी शेर्पा छ आइडीमा उसको, उसलाई चाहिँ घरबेटीहरूलाई चाहिँ म के होसियार रहन भन्छु भने उहाँले आफ्नै नाममा घरबेटीले ऊ नदिए पनि उहाँलाई कोठा भाडा दिँदाखेरि चाहिँ अलिक विचार गर्नु होला। त्यहाँ केटीहरू ल्याएर चाहिँ मारेर राखेको पनि हुन सक्ने सम्भावना छ। इभन उहाँ लुकेर हिँडिराख्नु भएको छ, उहाँलाई चाहिँ चिन्नुहुने 9851130019 हो मेरो श्रीमानको फोन नम्बर। सोनाम शेर्पा 7202 बा 68 प कलेजी कलरको एभिएटर स्कुटर छ, रात कलेजी कलरको। उहाँ चाहिँ देख्नुभयो भने मलाई फोन गरेर सम्पर्क गर्न। उहाँ अहिले लुकेर हिँडिराख्नु भएको छ केटी लिएर। इभन हामीलाई चाहिँ थाहै नदिकन विभिन्न ठाउँमा कोठा लिएर बस्ने गर्नुभएको छ। इभन उहाँले आफ्नै नाममा कोठा एग्रिमेन्ट नगरे पनि अरूको नाममा चाहिँ कोठा एग्रिमेन्ट गर्न लगाएर लिन लगाएर चाहिँ उहाँ लुकेर बस्नु भएकोले मलाई सम्पर्क गर्ने नम्बर चाहिँ 9808591831 हो। हिमा, म उहाँको श्रीमती, डिभोर्स भएको छैन, उहाँलाई मैले खोजिराखेको छु। मैले बच्चा बिरामी भएर यसरी हिँड्न दुईवटा बच्चा बोकेर खोज्न नसकेकोले चाहिँ मलाई सम्पर्क गरेर थाहा दिनु होला। यो तपाईँहरूको कसैको घरमा बसेको छ भने चाहिँ मलाई जानकारी दिनु होला। यही म जानकारी गराउन चाहन्छु।
हुन्छ दिदी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद भाइ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.